हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। म केशव बराइलीको तर्फबाट सबैलाई फेरि पनि स्वागत छ आजको भिडियोमा। आज चाहिँ भने म नेपालबाट मेरो औषधिहरू लगायत केही सामानहरू आएको छ। हामी सँगै आएको साथी चाहिँ पुरानै पहिलेकै कम्पनीमा बस्नुभयो। उहाँ एक वर्ष पुगिसकेको थियो र उहाँ चाहिँ एक वर्षको छुट्टीमा घर गएर आउनुभएको थियो र म चाहिँ त्यही सामान लिनको लागि जाँदैछु। मेरो चाहिँ केही महिना पछाडि भनौँ नयाँ कम्पनीमा अर्को कम्पनी चेन्ज गरिसके पछाडि अलिकति समय लाग्छ, लगभग एक वर्ष पुरा भएपछि मात्रै जानेछु। र मैले चाहिँ केही औषधिहरू अनि सामानहरू मगाएको थिएँ, त्यही सामान लिनको लागि चाहिँ म जानलाई तयारी भइसकेको छु। आउनुहोस् तपाईँ हामी, मैले बाटोमा आउने कुराहरू र देखिने भिडियोहरू तपाईँहरूलाई देखाउने नै छु, देखाउँदै तपाईँहरूको माझमा म प्रयास गर्ने नै छु के कस्ता रहेछन् यहाँको गाउँबाट सहरसम्म देखाउने प्रयास गर्नेछु। यो क्रोएसियाको बसाइ। म चाहिँ अहिले यो मेरो किचन हो, सधैँ पनि हामी यहाँनिर किचनमा खाना बनाउँछौँ, खान्छौँ होइन, यस्तो छ। मसँग जानको लागि एकजना दाई तयारी हुनुभएको छ, साथी हुनुहुन्छ, हामी चाहिँ दुईजना जाँदैछौँ। पक्कै पनि आशा छ तपाईँहरूलाई भिडियोहरू मन पर्छ होला। र अहिलेसम्म जतिजना साथीहरूले मलाई चाहिँ सब्सक्राइब गरेर च्यानललाई सपोर्ट गरिदिनु भएको छ, सबैजनालाई हृदयदेखि धन्यवाद। र बाँकी भिडियो हेर्दै गरौँ है त। फाइनली साथीहरू, अब हामी चाहिँ यहाँबाट बिहानको 8 बजेतिर जानको लागि तयारी भएको छौँ। यहाँ दाइ हुनुहुन्छ अनि म पक्कै पनि जानलाई तयारी भइरहेछौँ। तपाईँहरूले बाटोमा आउने विभिन्न कुरा म गाउँबाट सहरसम्म जाने क्रममा तपाईँहरूलाई भिडियो देखाउने प्रयास गर्ने नै छु। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। के कस्तो लाग्छ आजको यात्रा? यहीँबाट यसरी थोरै हिँडिसके पछाडि अगाडि बस स्टपमा कार लिएर हाम्रो साथीको छोरी या छोराको आउनुहुन्छ थाहा छैन, उहाँले चाहिँ हामीलाई ड्रप गरिदिने भन्ने कुरा छ है त साथीहरू। बाँकी भिडियो हेर्दै गर्नुहोला के कस्तो लाग्छ। फाइनली साथीहरू, हामी चाहिँ कारमा चढेर यात्रा गरिसकेका छौँ होइन। पक्कै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ बाटोमा आउने कुराहरू, विभिन्न कुराहरू अहिले चाहिँ तपाईँहरूलाई देखाउने नै छु। यहाँको पहाड अनि यहाँको गाउँघर र यहाँको केही बजारको झलकहरू र बाटोमा आउने सुरुङ मार्गहरू पनि तपाईँहरूलाई देखाउने नै छु है त साथीहरू। फाइनली साथीहरू, म चाहिँ यतातिर आइपुगेको छु सुरुङ मार्गको नजिकै। सुरुङ मार्गमा पनि पहाडलाई छेडेर बनाएको बाटोहरू चाहिँ प्रयोग हुँदै हामी चाहिँ जाँदैछौँ है त साथीहरू। पक्कै पनि हामी चाहिँ जाग्रेबतर्फ जाँदैछौँ। यस्तै छ यहाँको यात्रा र यहाँको बाटो र यहाँको बाटोहरूमा आउने पहाडहरूलाई छेडेर बनाएको सुरुङ मार्गहरू। हामी दुई तिनवटा चाहिँ सुरुङ मार्ग पार गरेर हामी जानेछौँ। पक्कै पनि भिडियो हेर्दै गर्नुहोला है त साथीहरू।
फाइनली साथीहरू, एकदमै यहाँनिर चाहिँ आज बिहानको घाम एकदम सफा आकाश अनि घाम लागेछ, आँखामा घाम परिरहेछ हैन। तपाईहरुलाई मैले भिडियो गर्ने क्रममा पनि क्यामेरामा डाइरेक्ट घामको प्रकाश ठोकिरहेको छ, तैपनि तपाईहरुलाई देखाउने प्रयास गरिरहेको छु। के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला। क्रोएसियाको गाउँघर अनि बाटोहरू यस्तो छ, एकदमै सुन्दर अनि सफा देखिन्छ। नियम कानुनले बाँधिएको राष्ट्रलाई हेर्ने हो भनेदेखि नेपालको कुरा गर्ने हो भने यतिखेर यो गाउँ सहरभन्दा गाउँकै बाटोमा पनि धेरै फोहोरहरू चाहिँ देख्न पाइन्थ्यो, यहाँ चाहिँ त्यस्तो छैन। सबै कुराहरू तपाईहरुले स्पष्ट देखाउने प्रयास गरेको छु मैले हैन, कस्तो लाग्छ। र यस्तै यस्तै भ्लग मेरो भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। फाइनली साथीहरू, हामी चाहिँ यसरी यात्रा गर्ने क्रममा गाउँदेखि बजारसम्मको केही झलकहरू तपाईहरुलाई देखाइरहेकै छु। क्रोएसियामा पनि यस्तो खालको गाउँ हैन, यस्तो खालको घरहरू छ, तपाईहरुले देख्न सक्नुहुन्छ। बाटो तर एकदमै सफा हुन्छ है। अहिले चाहिँ पातझर मौसम छ, एकदमै पत्ता झरेको छ, एकैचोटि फुल्न थालिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले चाहिँ भने म पहिले बसेको कम्पनीको, पुरानो कम्पनीको चाहिँ म बसेर छोडेको कोठाको नजिकको छेउछाउतिरै पुगिसकेको छु। म यतातिर चाहिँ मजाले घुमेको एरियाहरू पर्छ हैन, तपाईहरुलाई जानकारी गराउँदैछु। पक्कै पनि तपाईहरुलाई के कस्तो लाग्छ मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। म यहाँदेखि हैन नेपालबाट आएको सामान रिसिभ गरेर चाहिँ म फर्केर गएकोसम्म तपाईहरुलाई चाहिँ केही भिडियो देखाउने नै छु, हेर्दै गर्नुहोला त साथीहरू। फाइनली साथीहरू, म चाहिँ यहाँबाट दायाँतर्फ जान छोडेर बायाँतर्फ लागेको छु। यहाँ एउटा पुल छ, मुनि रोड छ है, फेरि खोलाको पुल होइन। यहाँबाट केही समय अगाडि बढे पछाडि एउटा हाइवे रोड आउँछ, त्यस पछाडि चाहिँ देखिहाल्नुभयो आइसकेको छ। अनि म चाहिँ बायाँतर्फ लागिन्छ, यहाँबाट जान्छौँ हामी। अनि त्यस पछाडि अलिकति अगाडि बढिसके पछाडि चाहिँ म बसेको पुरानो घर अनि पुरानो कम्पनीको घर भनौँ न होइन, त्यहाँ पुगिन्छ। म यो बाटोतिर चाहिँ 7-8 महिनासम्म चाहिँ साइकलमा कहिले हिँडेर होइन, मेरो अरू साथीहरू पनि हुन्थ्यो, हामी सँगै आएको। त्यतातिर बाटोमा हामी यात्रा गर्ने क्रममा चाहिँ तलमाथि कुदिरहेको हुन्थ्यौँ। र तपाईँहरूलाई के कस्तो लाग्छ होइन, क्रोएसिया चाहिँ के कस्तो लाग्छ होइन, गाउँ गाउँतिरबाट नै म चाहिँ जोडिरहेको छु अहिले। सहरको केही भिडियोहरू पनि छन्, पक्कै पनि तपाईँहरूलाई जोडेर लगाउने नै छु होइन। तर यो अगाडि एउटा ट्रक हिँडिरहेछ, यसले छेलेको छ। म एकदमै फाइनली साथीहरू त्यो एरिया भन्दा नि त्यो गाउँको नजिकै आइपुगिसकेको छु। तल देखिँदै गरेको त्यो दुईवटा रुखको फेदमा चाहिँ ठ्याक्कै त्यसको फेदमै भन्नुपर्छ हामी बस्ने कोठा चाहिँ है। हेरौँ आजको बसाइ अनि आजको दिनहरू के कस्तो छ होइन। र घरवालाले पनि कहिलेकाहीँ मिस गर्ने सम्झिने कुराहरू गर्नुभएको छ अरे। आज हेरौँ भेट हुन्छ कि हुँदैन, कति साथी छुट्टीमा हुन्छ, कति साथी ड्युटीमा हुन्छ। फाइनली साथीहरू म चाहिँ आइसकेको छु, बाँकी भिडियो हेर्नु होला है त। म चाहिँ यहाँनिरबाट अब गाडीबाट झर्नेछु। फाइनली साथीहरू म चाहिँ यहाँ कोठामा यो घरमा म बसेको थिएँ पहिले र अहिले फाइनली आइसकेको छु। बाँकी भिडियो हेरौँ है त।
साथीहरू पहिले बसेको घरमा आएँ म। यहाँनिर चाहिँ होइन उयो क्या हो, तेजपत्ता काटेको रहेछ नि अस्ति भर्खरै। तेजपत्ता भनेको त्यही हो अस्तिको। हेलो, खोइ कता कता हो दाजु?
ए ल यहाँ ठ्याक्क सफाइ गर्ने बेला आइपुग्नु भयो त यार बच्चा।
नमस्कार। नमस्ते नमस्ते।
के छ हाल खबर?
ठिक छ ठिक छ दाइ।
यहाँ त सरसफाइ चलिरहेको छ नि, आज कम्पनीको मान्छे आउने अरे हेर्न।
ए ठिक छ,
अचेल त उता गएर मोटाउनु भएछ क्या यार?
घटेको छु होला अलिअलि।
हँ?
ल
कहाँ यार मुखै धुवाएको यस्तो
मेरो दाइसँग भेट भयो।
मेडिकल नि।
सबैजना
बालकुमार।
फाइनली साथीहरू म चाहिँ यहाँनिर सामान लिन आएँ। अनि यो देखिँदै गरेको कोठामा चाहिँ म पहिले बस्थेँ, जहाँ टेबल थियो त्यहाँ मेरो एउटा बेड थियो अनि हामी तिनजना चाहिँ यतापट्टि बस्थ्यौँ होइन। अनि मेरो भाइ आज नेपालबाट आउने भाइ चाहिँ रबिन रसाइली भाइ चाहिँ यतातिर जानुभएको छ, मेडिकलको लागि जानुभएको रहेछ। र दाई र एकजना बहिनी मात्र हुनुहुँदो रहेछ। आज कोठा सफा गर्ने दिन पनि रहेछ है। अनि अब चाहिँ पक्कै पनि म निस्किनु पर्ने हुन्छ होइन। मैले चाहिँ यो झोलामा केही कोसेलीहरू लिएको थिएँ।
ऊ त्यही हो सबै सामान ऊ।
फाइनली साथीहरू नेपालबाट आएको सामान चाहिँ यही रहेछ। अब भने पक्कै पनि यो
यिनीहरू।
हेलो
सामानहरू लिएर चाहिँ बाहिर निस्किने क्रममा म रोटीलाई भेट्यो होइन, मिस गरिरहेको थिएँ, भेट भयो।
गुड
अनि हामीले चाहिँ सानो एउटा प्लान गर्ने समय भयो।
वान
म चाहिँ निस्किन आँटेको थिएँ, तर उहाँले चाहिँ रोटी खोज्दै हुनुहुँदो रहेछ।
ल साथीहरू यहाँ हाम्रो भेटघाट भयो होइन
अनि विशेषले पनि मलाई चाहिँ कुरा गर्नुहुन्छ अरे होइन, धेरै नै राम्रो कम्पनी छ, काम कस्तो छ भन्दै हुन्थ्यो।
हाम्रो घरवालासँग एकदम। वुमेन वुमेन
अनि उहाँले पछि पनि मिस गर्दैछ भन्ने कुरा भइसक्यो, बोलाएर मैले एकछिन वेटिङ गराएर गएर लिएर आउनुभयो।
गोरे
अनि आए पछाडि चाहिँ उहाँसँग पनि भेट गरेर केही क्षणको बसे पछाडि हेलो हाई भनेर त्यस पछाडि होइन
अनि त्यसो त हाल खबर। ए गाडी आयो।
गाडी आयो,
एकछिनबाट चाहिँ हामी निस्किसकेका छौँ।
A došla je kod cure moje. Aha.
भेटघाट भयो धेरै पछि, खुसी लाग्यो।
Bok, ić bok! Evo idem ja po bandu. Ajde.
ल बाई बाई बाई।
घरवालाले पनि सम्झिरहेकै हुनुहुँदो रहेछ र मैले पनि उहाँहरूलाई मिस गरिरहेको थिएँ, एकदमै मिस गरिरहेको थिएँ। 4-5 महिनाको पछाडि भेटघाट भयो होइन। अनि हामी चाहिँ त्यहाँबाट सामानहरू लिएर, सामान चाहिँ साथीले हाल्नुभयो, म चाहिँ घरवालालाई भेट्नको लागि कुदेर दौडेर जाने क्रममा अनि म चाहिँ फर्किसकेको छु है साथीहरू। फर्किएर आउने क्रममा देखिने भिडियोहरू र आउने झलकहरू तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु, पक्कै पनि यस्तो खालको छ है त।
फाइनली साथीहरू, म चाहिँ कोठाको रुमको नजिकै आइसकेको छु होइन। पक्कै पनि तपाईँहरूलाई देखाउनु नै छु। म चाहिँ फाइनली आइसकेको छु र नेपालबाट आएको सामानहरू यसरी बोकेको छु। केही चाहिँ तल पनि राखियो होइन, पक्कै पनि हेर्न सक्नुहुन्छ। र आज नेपालबाट आएको सामान खोल्नलाई हतार हतार परिसकेको छ मलाई। म हतार हतार रुममा जाँदैछु। तपाईँहरूलाई आजको देखाउने नै छु है त नेपालबाट के के आएको रहेछ। र यहाँ क्रोएसियामा हुने मेरो भाइले पनि केही नयाँ चिजहरू हालिदिनु भएको छ अरे, पक्कै पनि तपाईँहरूलाई देखाउने नै छु होइन। खोलेर हेरौँ है त साथीहरू है, के कस्तो लाग्छ। र आज पक्कै पनि मैले चाहिँ खोल्नलाई तयार गरिसकेको छु, हेरौँ है त।
तयार गर्दैछ है खोल्नु। अरे साथीहरू, यो किसमिस आएछ एउटा, नेपालबाट आएको सामानहरू है यो सबै। अर्को पनि छ, यो अर्कोमा के छ हेर्नु ल। हतार भइसक्यो नि त साथीहरू है हेर्नलाई मलाई के के आयो होइन। चाहिँ टमाटर छ साथीहरू, डिफ्रिज गरेको टमाटर रहेछ, यसलाई मुनिया लानुपर्छ होइन। अरू यहाँ हेरौँ है, अरू सामान चाहिँ अब के के छ। ओहो आएछ त नि। नेपालबाट भन्दा नि यहाँ साथीले पनि यहाँ केही हालिदिनु भएको छ यता किनेर। नेपालबाट आएको विशेष पोका चाहिँ यो छ है। औषधि होइन, यो औषधि आयो, आएछ। खोर्सानी है, कोदोको पिठो आएछ अलिकति साथीहरू। अकबरे खोर्सानीको अचार सब देखाउँदैछु है म तपाईँलाई। नेपालमा पाइने सिमपौडीको पत्ता, मसला है, नेपालबाट आएको यो अदुवा लसुनहरूको यो मसला नै हो। अनि यो विशेष गरेर टिमुर है, यहाँ चाहिँ टिमुर होइन, खानपा अनि तपाईँको चाहिँ चिम्पिनहरू जस्ता चिजहरू रहेछ। यो कपुर, खाने कपुर पनि मागाएको थिएँ। अब धन्यवाद भनेको छ होइन।
फाइनली साथीहरू, नेपालबाट आएको सामानहरू चाहिँ यति नै रहेछ।
यतिहरू सबै कुराहरू आएको छ है, धन्यवाद।
औषधि होइन, विशेष गरेर औषधि, अकबरे खोर्सानीको अचारहरू, विभिन्न कुराहरू तपाईँहरूलाई देखाइसकेको छु। म रुममा पनि आएर बसिसकेको छु होइन। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि केशव बिसी भ्लगलाई जस सबैजनाले माया गरिदिनु हुनेलाई हृदयदेखि धन्यवाद। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आजको बसाइमा आजको दिन यसरी नै तपाईँहरूलाई चाहिँ भिडियो बनाउँदै गयो। र विशेष गरेर धन्यवाद बुढीलाई, मिस you बुढी भन्न चाहन्छु। हस् त धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।